पेन्सिल बनाउने भन्ने कुरो सिकाउँछु है त। ल, सबभन्दा पहिला यहाँनिर रेक्टेङ्गल मार्कर टुलमा क्लिक गर्नुहोस् अनि यसलाई ट्याक्क आवश्यक अनुसार तान्नुहोस् अनि यसलाई मुभ टुलमा गएर कहाँनिर राख्ने हो राख्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर गएर यसलाई फिल कलर भन्छौँ, फिल कलरमा डबल क्लिक गर्नुहोस् अनि यहाँनिरबाट तपाईँले यो हाम्रो इरेजर कलर हो, इरेजर कलरलाई छान्नुहोस्। जुन तपाईँले छान्नुभयो कलर यहाँनिर आइरहेछ, यसलाई ओके गर्नुहोस्। त्यसपछि अहिले यसको बोर्डरमा एउटा बोर्डर कलर स्ट्रोक कलर भरिरहेछ, उक्त स्ट्रोकलाई नन गर्नुपर्छ। यहाँनिर गएर यसलाई सेलेक्ट गर्नुहोस् अनि यहाँनिर नन भन्ने छ, ननमा क्लिक गर्नुहोस्, नन भयो। अब त्यसपछि यसलाई आवश्यक अनुसार तपाईँले मिलाउन सक्नुहुन्छ। यसलाई कन्ट्रोल सी कन्ट्रोल बी गर्नुहोस्, अलिकति तल तान्नुहोस् थोरै। अनि यसलाई राइट माउस क्लिक गरेर एरेन्जमा गएर ब्रिङ टु फ्रन्टमा क्लिक गर्नुहोस् अनि यसमा डिफ्रेन्ट कलर फिल गर्नुहोस्। तपाईँको आवश्यक अनुसारको कलर फिल गर्न सक्नुहुन्छ। यसलाई अब तपाईँलाई इरेजर चाहिएको इरेजर कलर फिल गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले आफ्नै किसिमको कलर फिल गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले यहाँनिर यस्तो खालको कलर फिल गरेँ। अब यसलाई तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ, एकदम मिलेको छ। त्यसपछि यो जुन ग्रिन कलर हो यसलाई कन्ट्रोल सी कन्ट्रोल बी गर्नुहोस्, control C copy control V paste back side. अब अलिकति थोरै तल तान्नुहोस्। त्यसपछि त्यसमा तपाईँले यहाँनिरबाट काट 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 कलर छान्न सक्नुहुन्छ। अब पुगेन छ, अझै तल तान्नुहोस्। एरो टुलबाट अप एरो टुलबाट तान्नुहोस्। किबोर्डको अप एरो या डाउन एरोबाट त मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको यो ब्लू कलर हो, निलो रङ हो, निलो रङलाई लक गर्नुहोस्। कन्ट्रोल टू लक गर्नको लागि यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको पेन टुल भित्र गएर एड एङ्कर पोइन्ट टुललाई सेलेक्ट गर्न सक्नुहुन्छ। यसले यहाँनिर जुन यो पेन्सिलको लागि भित्री काठ कलर निकाल्नको निम्ति हामी यहाँनिर यो निलो भाग र काठ कलर भागको बिचमा टिक गर्दैछौँ। टिक गर्नुहोस्, यहाँनिर पनि टिक गर्नुहोस् दुईतिरै। अनि त्यसपछि डाइरेक्ट सेलेक्सन टुलमा जानुहोस् अनि त्यसपछि यहाँनिर गएर यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट भएको ठाउँमा निलो कलर देखिन्छ, बाँकीमा सेतो कलर देखिन्छ। अब यो किबोर्डको अप एरो डाउन एरो प्रयोग गरे चाहिँ राइट एरो प्रयोग गर्नुहोस् या लेफ्ट एरो प्रयोग गर्नुहोस् आवश्यक अनुसार, अनि गनेर भित्रपट्टि ल्याउने प्रयास गर्नुहोस्। गन्दै ल्याउनुहोस्, 1 2 3 4 5 6 7 8 9 आवश्यक अनुसार ल्याउन सक्छौँ। यताको सेलेक्ट गर्नुहोस् फेरि, त्यसपछि फेरि यताबाट 1 2 3 4 5 6 7 8 9 दुईतिरै 9 9 दिइसकेको छौँ हामीले। अब त्यसपछि तपाईँले यहाँनिर गएर रेक्टेङ्गल टुलमा गएर यहाँनिरबाट तपाईँले स्टार टुललाई छान्न सक्नुहुन्छ। स्टार टुललाई यहाँनिर ट्याक्क समातेर तान्नुहोस्, यहाँ तारा आयो, यहाँ 1 2 3 4 5 कुना तारा आयो। त्यही माथि तपाईँले लेफ्ट माउस क्लिक गर्नुहोस्, यहाँनिर पोइन्ट भनेर 5 देख्नु भएको छ। यहाँ 5 भएर नै यहाँ पनि 5 भएको, 1 2 3 4 5 कुना भएको। अब यहाँनिर तपाईँले 3 थिच्नुहोस् र ओके गर्नुहोस्। त्यसपछि तपाईँले आवश्यक अनुसार यसलाई तान्नुहोस्, यसमा कालो रङ फिल गर्नुहोस्, यहाँबाट यहाँ डबल क्लिक गर्नुहोस् फिल कलरमा। त्यसपछि यहाँनिर गएर कालो कलर फिल गर्नुहोस्, तपाईँले फिल गर्नु भएको कलर यहाँनिर आयो, ओके गर्नुहोस्। त्यसपछि यसलाई यहाँनिर यो रोटेट टुल अर्थात् त्यहाँनिर सानो दुईतिर एरो भएको सानो टुल आउँछ, यसको मतलब हो घुमाउनु भनेको। अब बराबर स्ट्रेट गर्नलाई सिफ्ट थिच्नुपर्छ हजुर। अब त्यसपछि यसलाई यहाँ लान सक्नुहुन्छ, यसलाई जुम गर्नुहोस्, यसरी मिलाउन सक्नुहुन्छ, यसरी अझै जुम गरेर हेर्नुहोस्, यो अलि बाहिर गएछ, यसलाई भित्र ल्याउनुहोस्।
तपाईँले धेरै चुच्चो भएपछि देखियो, अलिकति थोरै भित्र ठेल्नुहोस् यसरी। हस्, अझ अलिकति थोरै तल ल्याउन सक्नुहुन्छ। ल, हाम्रो एक खालको कम्प्लिट पेन्सिल भयो। यिनीहरूलाई डिलिट गर्नुहोस्। ल है, सबैलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल प्लस अल्ट प्लस 2 गर्नुहोस् अनि सबैलाई सेलेक्ट गरेर ग्रुप गर्नुहोस् र आवश्यक अनुसार तपाईँले आफ्नो पेन्सिललाई आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति गरौँ, बाँकी हामी भोलि पुनः यसलाई अझ राम्रो ग्रेडियन्ट इफेक्ट दिएर अझ राम्रो बनाउँछौँ है त। हस्, धन्यवाद।